तपाई बालेनसँग भेट्न तयार हो? प्रधानमन्त्रीज्यू, संसदकै पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको सरकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भिड्ने तयारी गरिरहेको हो? यो मेरो प्रश्न होइन, सामाजिक सञ्जालमा यी र यस्तै प्रश्नहरूको अहिले भेलबाडी नै छ। जस्तो कि आज बिहान मात्रै थापाथलीमा मेलम्चीको पाइप फुटेर सडकभरि बाढी आएको थियो। खासमा प्रधानमन्त्री केपी शर्मा ओली र मेयर शाहको इगो टक्राउँदा अहिलेको परिस्थिति उत्पन्न भएको हो। अहिलेको अवस्थामा आइपुग्दा को गलत को सही भन्दा पनि कसको कम गल्ती र कसको बढी गल्ती भन्नुपर्ने बेला आएको छ। यसको जवाब तपाई दर्शकहरूले कमेन्टमा लेख्दै गर्नुहोला। तर देशको कार्यकारीको इगो खै कुन बेलादेखि हट भएको हो कुन्नी, उहाँलाई नै थाहा होला। तर एउटा देशको कार्यकारीले महानगरको मेयरसँग जोरी खोज्नु कतिको उचित हो? अनि महानगर प्रमुखले पनि कहिले सिंहदरबारमा आगो लगाउने त कहिले के भनेर सरकारसँग जुहारी गर्नु कतिको उचित? यी प्रश्नहरूको जवाब पनि समयक्रमले देला, तपाई दर्शकहरूले दिनुहोला। अहिलेका यी गतिविधिले दुई पक्षको इगो त सन्तुष्ट होला, तर हजारौं कर्मचारीले समयमा तलब पाएका छैनन्, लाखौं जनता सेवाबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ। यसतर्फ पनि ध्यान दिन जरुरी देखिन्छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। एउटा कर्मचारीको विषयलाई लिएर देशका प्रधानमन्त्री र राजधानीको महानगरका प्रमुख यतिखेर आम्ने सामने भएका छन्। सङ्घ र स्थानीय तहका यी दुई सरकार प्रमुखको इगोको लडाईँले काठमाडौँ महानगरपालिका करिब 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ। यही विषयमा सिंहदरबारले बागदरबारलाई र बागदरबारले सिंहदरबारलाई दोषारोपण गरिरहेका छन्। सिंहदरबारबाट संघीय सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली र उनको टोली तत्काल कार्यकारी अधिकृत पठाउन सक्ने अवस्था नरहेको भन्दैछ भने काठमाडौँ महानगरसँगै छानबिन प्रतिवेदन पनि मागिरहेको छ। यता बागदरबारबाट भ्रिकुटी मण्डप कार्यालय सारेर बसेका महानगर प्रमुख बालेन शाह प्रशासकीय अधिकृत नपठाइदिएको भन्दै सिंहदरबारसँग दिनदिनै जसो आक्रोश पोखिरहेका छन्। प्रधानमन्त्री ओलीसँग उनी यति क्रुद्ध छन् कि फेसबुकमै मलाई असफल बनाउन लागे पनि देश चाहिँ नडुबाउनु है पनि भन्न भ्याएका छन्। महानगरले दुई पटक पत्र पठाउँदा पनि सिंहदरबारले वास्ता नगरेपछि बालेनको आक्रोशको पारो बढ्दै गएको छ। सोमबार मात्रै उनले 6 बुँदे स्पष्टीकरण सामाजिक सञ्जालमै लेखेर सरकारप्रति निकै उपल्लो डिग्रीको रोष प्रकट गरेका छन्। खासमा पछिल्लो समस्या भनेको पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको प्रक्रिया पुरा नगरी नक्सा स्वीकृत गरिएको विषय हो। पुस 5 गते प्रमुख कार्यकारी अधिकृतलाई महानगरले कारबाही गर्यो। सो आरोप छानबिन गर्न महानगरले कानुनी सल्लाहकार शेखर प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति पनि बनाएको थियो। तर पौडेलले पारिवारिक कारण देखाउँदै छानबिन समितिबाट राजीनामा दिए। त्यसपछि संयोजकको जिम्मा पूर्व सचिव शङ्कर पाण्डेले पाए। महानगरको सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारी र महानगरकै कानुनी सल्लाहकार महेश नेपाल सदस्य रहे। एक महिनाको अवधि पाएको उक्त समितिले थप 10 दिन गुज्रिसक्दा पनि प्रतिवेदन नबुझाएको उपप्रमुख सुनिता डङ्गोलको भनाइ छ। काठमाडौँ भ्यू टावरको नक्सा स्वीकृतिमा चलखेल गरेको आरोप लागेपछि प्रमुख सरोज गुरागाई पुस 5 देखि बिदामा बसे। त्यही अवधिमा दुई पटक महानगर जाने योजना बनाए, तर आफ्नै कार्यकक्षमा ताला लागेको सूचना पाएपछि उनी रोकिए। महानगरले पुस 9 गतेदेखि उपसचिव एवं महानगरपालिकाका शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्मालाई निमित्तको जिम्मेवारी दियो। उनी पनि लामो समय टिकेनन्। पुस 22 गते राजीनामा दिए। जागिर अवधि 15 महिना बाँकी हुँदै उनले राजीनामा दिएका हुन्। यहाँनिर शोचनीय विषय के छ भने उनको राजीनामा यस्तो समयमा आयो जुन बेला मेयर बालेन शाह पारिवारिक भ्रमणका सिलसिलामा थाइल्यान्ड गएका थिए। त्यसपछि महानगरले नयाँ कार्यकारी पठाउन अनुरोध गर्दै संघीय मन्त्रालयलाई पत्र पठायो, तर मन्त्रालयले कुनै चासो नै देखाएन। यसअघि 2079 भदौ 17 गते सहसचिव बसन्त अधिकारी महानगरको प्रमुख प्रशासकीय अधिकृत बनेका थिए। 16 महिना काम गरेपछि उनलाई महानगरपालिका कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको आरोप लाग्यो र उनलाई 2080 पुस 16मा बिदा बस्न महानगरले नै निर्देशन दियो। 2080 माघ 5 गते सरकारले सहसचिव प्रदीप परियारलाई काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठायो। उनी सरुवा भएपछि सरोज गुरागाई प्रमुख कार्यकारी बनेका थिए। 3 महिनामै उनीमाथि पनि गम्भीर आरोप लागेको हो। एमाले महासचिव शङ्कर पोखरेल त यस महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृत किन जान मानिरहेका छैनन् भन्नेतिर हेक्का राख्नुपर्ने भन्दै उल्टै बालेनलाई आरोपित गरेका थिए।
संघीय सरकारबाट चौतर्फी रूपमा घेराबन्दीमा पर्दै आएका काठमाडौँका मेयर बालेनलाई प्रदेशका मन्त्रीले समेत थर्क्याउन थालेका छन्। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठकले मेयर बालेनप्रति आक्रोशित हुँदै प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही गर्न नसकेको र छानबिन समितिको प्रतिवेदन लुकाएको आरोप लगाएका छन्। बालेनले फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै स्ट्याटस लेखेपछि पाठकले काउन्टर अट्याक गरेका हुन्। पाठकले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यथेष्ट प्रमाण जुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गर्न पनि नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउने, बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न समेत नदिने अनि कार्यकारी पठाएन भनेर प्रधानमन्त्रीलाई आक्रोश पोख्ने। के हो बालेन भाइ तिम्रो पारा? हामी पनि कार्यकारी ठाउँमै बसेर काम गरिरहेका छौँ। नियम कानुन र कार्यविधिभन्दा माथि कोही हुँदैन र तिमी पनि छैनौ। चार भागको एक भाग पनि पुँजीगत खर्च गर्न नसक्नेका कुरै चर्का, तिम्रा जस्ता चर्का कुरा अरूहरूलाई पनि गर्न आउँछ भन्ने हेक्का राख भाइ। उनले प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र नपस्ने स्थिति सिर्जना गरेको भन्दै बालेनको आलोचना गरेका हुन्। पाठकले बालेनलाई नियम र कानुनको पालना गर्न चेतावनी समेत दिएका छन्। काठमाडौँका मेयर बालेनले केही दिन अघि मात्रै प्रधानमन्त्री ओली लक्षित टिप्पणी गरेका थिए। प्रशासकीय अधिकृत नपठाएको न्युमा बालेनले मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला भन्दै स्ट्याटस लेखेका थिए। त्यसपछि उनलाई एमालेका कार्यकर्ताहरूबाट निरन्तर प्रहार हुँदै आएको छ। बालेनको नजिक मानिएकी उपमेयर सुनिता डङ्गोलले समेत बालेनलाई प्रहार गरेकी थिइन्। उनले पनि प्रतिवेदन सार्वजनिक नभएको हुँदा आफ्नो काम नसकी अरूलाई दोष लगाउन नहुने टिप्पणी गरेकी थिइन्। यतिबेला बालेनलाई प्रतिवेदन सार्वजनिक नगरेको आरोप लागेको छ।
अब प्रसङ्ग कुलमान घिसिङसँग सम्बन्धित। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकाल्न नानीदेखिको बल लगाइरहेका ऊर्जा मन्त्री दीपक खड्का विवादित व्यक्ति नै हुन्। स्काउटको जग्गा प्रकरणदेखि विभिन्न काण्डमा उनको नाम मोचिएको छ। उनले अहिले कुलमानलाई प्राधिकरणबाट धकेल्नुको एक अर्को कारण पनि खुलेको छ। कारण हो आफ्ना सल्लाहकार प्रबल अधिकारीको भारत घुमेको खर्च नेपाल विद्युत प्राधिकरणले नदिनु। को हुन् त प्रबल अधिकारी अनि प्राधिकरणले किन उनको पैसा तिर्न मानिरहेको छैन? विस्तृतमा यो रिपोर्ट अबको पालोमा। वरिष्ठ ऊर्जा विज्ञको पद सिर्जना गरी आफ्नो सल्लाहकारमा नियुक्त गरेका प्रबल अधिकारीको भारत घुमेको खर्च उपलब्ध गराउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई दबाब दिइरहेका छन्। अधिकारी इन्डिया एनर्जी विक 2025 को अवलोकन भ्रमणका लागि मन्त्री खड्कासँगै माघ 28 गते नयाँ दिल्ली प्रस्थान गरेका थिए। उक्त टोली फागुन 1 गते स्वदेश फर्किएको थियो। अधिकारी नेपाल सरकारको विशिष्ट श्रेणी सरहको सुविधा पाउने गरी गत भदौ 13 गते मन्त्रालयको वरिष्ठ ऊर्जा विज्ञमा नियुक्त भएका थिए। नेपाल सरकारको नियमअनुसार विशिष्ट श्रेणी सचिव सरहको प्रतिनिधिले विदेश भ्रमण जाँदा प्रतिदिन 225 अमेरिकी डलर भत्ता पाउँछ। उक्त भत्तासहित आवत जावतको खर्च प्राधिकरणबाट बेहोर्नुपर्ने गरी मन्त्रीले पत्र पठाएका हुन्। विद्युत प्राधिकरणको सञ्चालक समिति अध्यक्ष मन्त्री खड्का नै छन्। खड्काले गत माघ 24 गते अधिकारीलाई भ्रमण मण्डलमा मनोनयन गर्दै प्राधिकरणबाट खर्च बेहोर्ने उल्लेख गरेका थिए। को हुन् त अधिकारी? अधिकारी तिनै व्यक्ति हुन् जसले ऊर्जा मन्त्रीलाई कुलमान घिसिङ विरुद्ध प्रत्येक कदममा साथ दिइरहेका छन्, जबकि विगतमा प्राधिकरणमा छँदा घिसिङले नै उनलाई महत्त्वपूर्ण अवसर र जिम्मेवारी दिएका थिए। कुलमानकै प्रतापले उनी नागरिकता विवादबाट जोगिए। उनको वैयक्तिक विवरण, सिट रोल र नागरिकतामा जन्ममिति फरक परेपछि ठूलो सङ्कट आइलागेको थियो। तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले उनको वैयक्तिक विवरण सच्याउन नमानेपछि ऊर्जा मन्त्री पम्फा भूषालदेखि उनका सचिवालयका कर्मचारीहरूसम्मलाई गुहार्न पुगेका थिए। शाक्यलाई घुर्की लाउन दिएको राजीनामा स्वीकृत नगर्न भन्दै विभिन्न ठाउँबाट फोन गर्न लगाएका थिए। पछि घिसिङ कार्यकारी निर्देशक भएर आएपछि पहिलो सञ्चालक समिति बैठकबाट अधिकारीको नागरिकता अनुसार सिटरोलको विवरण सच्याइएको थियो। त्यो निर्णयपछि उनको 2 वर्ष जागिर अवधि मात्र थपिएन, 2 पटक बढुवा पनि भयो। घिसिङले प्रवक्ता जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिए। अधिकारीलाई 10औं तहबाट 11 तहमा बढुवा गर्दा त अनिरुद्ध यादवलाई उछिनिएको थियो। घिसिङले नै उनलाई अवकाश पाउनुभन्दा 2 दिन अगाडि 11औं तहबाट 12औं तहमा बढुवा गरी उपकार्यकारी पदबाट विदा गरेका थिए। मन्त्रालयका एक सहसचिवका अनुसार प्राधिकरणको नेतृत्वमा जो आए पनि जस्तोसुकै लाभ लिन पछि नपर्ने भनेर चिनिएका अधिकारी 10 वर्ष विद्युत व्यापार विभागमा रहे। कैयौं विदेश भ्रमण र अन्य आकर्षक अवसरहरू उनले पाए। कतिपय अवस्थामा त घिसिङका लागि आएका निम्तामा पनि अधिकारीलाई पठाइएको थियो। अहिले मन्त्रीलाई उचाल्ने, ऊर्जा सम्बन्धी महत्त्वपूर्ण बैठकमा घिसिङ आवश्यक छैन, म भए ढुक्क हुन्छ भन्ने र घिसिङलाई अप्ठ्यारोमा पार्ने काम पनि तिनै अधिकारीले गरिरहेको बुझिएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाउने भएको छ। मन्त्रालयबाट कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएका उनलाई हटाउने प्रक्रिया अघि बढाउन लागि हो। घिसिङले पुस अन्तिममा कार्य सम्पादन विवरण मन्त्रालयमा बुझाएका थिए। घिसिङसँग गरिएको कार्य सम्पादन करारमा प्रत्येक आर्थिक वर्षको वित्तीय विवरण भदौ मसान्तभित्र मन्त्रालयमा पठाइसक्नुपर्ने व्यवस्था गरिएको थियो। तर करारको व्यवस्थालाई कार्यकारी निर्देशक घिसिङले अटेरी गरेको मन्त्रालयका सचिव सुरेश आचार्यले बताए। उनले 50% भन्दा कम अङ्क प्राप्त गरेमा बर्खास्त गर्नेको प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था रहेको भन्दै कुलमानले 0 अङ्क प्राप्त गरेको बताए। ऊर्जा सचिव आचार्य सरकारी कर्मचारीबाट म्याद नाघेर आएको कुरा स्वीकार गर्ने नसक्ने बताउँछन्। कुन चाहिँ सार्वजनिक कर्मचारीले म्याद नाघेर आएको कुरा स्वीकार गर्न सक्छ? जतिसुकै राम्रो मान्छे भए पनि म्याद नाघेपछि लोकसेवाले आवेदन लिँदैन। उनले भने, यहाँ पनि उहाँले करारीय दायित्व उल्लङ्घन गरेर ढिला मूल्याङ्कन पठाउनु भएको छ। त्यो पनि हामीले पटक पटक ताकेदा गरेपछि उहाँको प्रतिवेदनमा मूल्याङ्कन गर्न सक्ने अवस्था नै भएन। कार्य सम्पादन सम्झौता अनुसार उहाँले बुझाउनु पर्ने कार्य सम्पादन प्रतिवेदन भदौ मसान्तसम्म हो। त्यो समयभित्र नबुझाएमा के हुन्छ भनेर लेखिएको छैन, तर 50% भन्दा कम अङ्क प्राप्त गरेमा बर्खास्त गर्ने प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था गरिएको छ। ऊर्जा सचिव आचार्यकै भनाइअनुसार पनि कुलमानलाई निकाल्ने केही आधार नभएपछि 0 नम्बर दिएर निकाल्ने आधार बनाउन मात्र पटक पटक ताकेदा गरेर कार्य सम्पादन प्रतिवेदन मागिएको देखिन्छ। कार्य सम्पादन मूल्याङ्कनका लागि कुलमानले 98.59 अङ्कको दावी गर्दै मन्त्रालयमा प्रतिवेदन बुझाएका थिए। तर मन्त्रालयका सहसचिव जीवछ मण्डलको संयोजकत्वमा रहेको समितिले समय गुज्रिएर आएको प्रतिवेदनमाथि मूल्याङ्कन गर्न नसक्ने भन्दै उनलाई 0 नम्बर दिएको थियो। मन्त्री परिषद बैठकबाट 2077 साउनमा दोस्रो कार्यकालका लागि नियुक्त भएका कुलमानको कार्यकाल आगामी साउनमा सकिँदैछ। मन्त्री परिषदबाट नियुक्ति भएकोले उनलाई हटाउन पनि मन्त्री परिषदबाटै निर्णय हुनुपर्छ। अहिलेसम्म मन्त्रालयले उनलाई दुई पटकसम्म प्रष्टीकरण सोधेको भए पनि मन्त्री परिषदबाट प्रष्टीकरण सोधिएको छैन। मन्त्रालयले सोधेको प्रष्टीकरणमा यसअघि कार्यकारी निर्देशक घिसिङले पदबाट हटाउने सम्बन्धमा प्रष्टीकरण सोध्ने अधिकार मन्त्रालयलाई नभएको जवाब पठाएका थिए। सरकारले कुलमानलाई हटाउन चाहेको बताइँदै आएको छ। सोही कारण सरकार र कुलमानबीच विवाद बढ्दै गएको हो।
अब अध्यादेशका कुरा गरौँ। सत्ता सहयात्री दलहरूबीच कुरा नमिल्दा भूमि सम्बन्धी अध्यादेश फिर्ता गर्न सरकार तयार भएको छ। अन्य 5वटा अध्यादेश भने फागुन 22 गते बस्ने संसद बैठकमा निर्णयार्थ पेश गर्ने तयारी गरिएको छ। खास गरी जसपा र लोसपाले सरकारलाई साथ नदिँदा प्रधानमन्त्री केपी शर्मा ओली भूमि अध्यादेशबाट पछि हट्न बाध्य भएका हुन्। यो रिपोर्ट।
अन्तत जनता समाजवादी पार्टी जसपा नेपालको अडानका बीच सरकारको केही लागेन। उपेन्द्रको अडानका कारण सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने भएको हो। जनता समाजवादी पार्टी नेपालले आफ्नो अडान नछोडेपछि भूमि सम्बन्धी अध्यादेशमा सरकार पछि हट्न तयार भएको सङ्केत गरेको हो। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश फिर्ता लिएर अन्य 5वटा अध्यादेश सङ्घीय संसदका दुवै सदनबाट स्वीकृत गराउने निष्कर्षमा पुगेको सरकार पक्षको भनाइ छ। आइतबार साँझ 6 बजेदेखि 10 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताले जसपा नेपालको नेतृत्वसँग गरेको छलफलपछि सत्तापक्ष भूमि अध्यादेश फिर्ता लिनुपर्ने निष्कर्षमा पुगेको बालुवाटार स्रोतले बताए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, प्रथम उपाध्यक्ष राजकिशोर यादव, प्रवक्ता मनिष सुमन, राष्ट्रिय सभा दलका नेता मृगेन्द्र कुमार सिंह यादव सहितका नेताहरू पार्टी केन्द्रीय समिति बैठक सकिए लगत्तै आइतबार साँझ बालुवाटार पुगेका थिए। 4 घण्टा भएको छलफलमा पनि जसपा नेपाल भूमि अध्यादेश फिर्ता नलिए बाँकी 5वटामा पनि समर्थन नगर्ने अडानबाट टसमस भएन। त्यसपछि सरकार जसपा नेपाल फकाएर 6वटै अध्यादेश स्वीकृत गराउने योजनाबाट पछि हट्न बाध्य भएको हो। सत्तापक्षीय एक नेताका अनुसार सरकारले भूमि अध्यादेशको सट्टा अब विधेयक नै ल्याउनेछ। यदि 5वटा अध्यादेश स्वीकृत गर्न जसपा नेपाल तयार भयो भने सरकारले अध्यादेश फिर्ता लिन्छ र प्रतिस्थापन विधेयककै रूपमा अगाडि बढाउन सक्छ। काङ्ग्रेस एमाले सरकारलाई सहयोग गर्न गठन गरेको उच्च स्तरीय राजनीतिक संयन्त्र सदस्य समेत रहेका एक नेताले बताए। त्यसो त जसपा नेपालले फेरि नयाँ शर्त राखेर सरकारलाई अप्ठ्यारोमा पार्ने हो कि भन्ने संशय पनि सत्ता पक्षमा नभएको होइन। यही कारण पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अघि सारेका शर्त पूरा गरिहाल्ने प्रतिबद्धता जनाउन सत्ता पक्षले सकेको छैन। जसपा नेपालका प्रवक्ता मनिष सुमनले पनि सरकारले भूमि अध्यादेश फिर्ता लिए अन्य 5वटालाई समर्थन गर्ने बताएका थिए। बाँकी 5वटा अध्यादेशमा सरकारलाई हामी रोक्दैनौँ उनले भने, तर भूमि सम्बन्धी अध्यादेश मान्दैनौँ, त्यो फिर्ता लिन सरकारलाई आग्रह गरेका छौँ। सरकारसँग 1000 पटक बसे पनि हाम्रो अडान यही हो। माघ 18 गते संसदमा पेश गरेका 6वटै अध्यादेश पारित गराउन सरकारले चाहेको थियो, तर सरकारलाई समर्थन गरेको जसपा नेपालले भूमि अध्यादेशप्रति तीव्र असन्तुष्टि जनायो। यतिसम्म कि सो अध्यादेश फिर्ता नलिए सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने जनाउ उक्त दलले दिइसकेको छ। राष्ट्रिय सभामा 3 सांसद रहेको जसपा नेपालले साथ नदिँदा सरकारले संसदमा पेश गरेका कुनै अध्यादेश स्वीकृत हुँदैनन्। त्यही कारण प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति देउबा लगायत नेताले जसपा नेपाललाई फकाउने प्रयास गरेका हुन्। आइतबार अबेरसम्म सरकार र जसपा नेपालका नेताहरू निर्णायक वार्तामा बसे। त्यसमा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउबाका अलावा गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा पनि थिए। यस्तै एमालेबाट प्रधानमन्त्री ओलीका साथै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल थिए। छलफलका क्रममा जसपा नेपालका अध्यक्ष यादवले भूमि अध्यादेशमा सहयोग गर्न नसकिने कुरामा स्पष्ट अडान मात्र राखेनन्। आफ्नो पार्टीमा भएको छलफलको निष्कर्ष र अध्यादेशका सम्भावित असरबारे पनि लामै समय चर्चा गरेका थिए। त्यसपछि सरकार त्यही दिशातिर जान तयार देखिएको हो।
यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले फागुन 21 को बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। बुधबार दिउँसो 1 बजे बस्ने संसद बैठकमा जारी भएका अध्यादेश पारित गर्नका लागि प्रस्तुत गरिँदैछ। अध्यादेशहरू पारित गर्न अनिवार्य बैठकमा उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरिएको हो। काङ्ग्रेसले पठाएको सन्देशमा भनिएको छ, फागुन 21 गते 1 बजे बस्ने बैठकमा अध्यादेशहरू स्वीकृतिका लागि प्रस्तुत हुने हुँदा अनिवार्य उपस्थित भई अन्तिमसम्म रहन यो व्हिप जारी गरिएको छ। यसैगरी नेकपा एमाले पनि निर्देशन जारी गरेको छ। एमाले पनि अध्यादेश पारित गर्नका लागि अनिवार्य बैठकमा उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरेको हो। अब प्रसङ्ग क्रिकेटको। काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफेट निर्माणको काम सुरु गरिएको छ। मंगलबार पूजाआजा गरी निर्माण सामग्रीहरू तयार गरिएको छ भने बुधबारदेखि पूर्ण रूपमा काम सुरु हुने जनाइएको छ। निर्माणको काममा संलग्न व्यक्तिहरूका अनुसार आगामी वैशाख अन्तिमसम्ममा काम सक्ने गरी तयारी गरिएको छ। त्यसका लागि आवश्यकता अनुसार सिफ्टहरू बनाइने बताइएको छ। प्याराफिट निर्माणका लागि 43 करोड 77 लाखको बोलपत्र स्वीकृत भएको छ। प्याराफिट निर्माणको ठेक्का काठमाडौँको टंगालमा रहेको BKOI-KCDC-BGJB पाएको छ। यसैगरी प्याराफिट जडानको ठेक्का ललितपुरको गोसिङ्गल स्थित विषाणेश्वरी जोइन्ट भेन्चरले पाएको हो। फ्लाइटको काम भने सुरु हुन बाँकी रहेको छ।